गाउँछु गीत हाँसो र ठट्टामा, हाँसो र ठट्टामा, कोदो पिन्दैछु अहिले घट्टमा, सरर पानी घट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन पट्टमा। ए मायाको सम्झनाले आएको लार लार, ए मायाको सम्झनाले आएको लार लार। एक नम्बर सुनखानी हो नुवाकोट पर्यो घर।
ट्वाङ ट्वाङ गरिरहेको नि त्यो ट्वाङ ट्वाङ।
यो चरा हो सर, यो चरा हो, यो ओइरो। अब यो केही गरी तपाईँको यो ओइरो, हजुर, यो काठको यो चरा बाउबाजेको पालादेखि चरा भन्ने गरेको थियो यसलाई, अनि त्यही भएर यो आफै म आफैले बनाएर राखेको हो।
काठको छ त चरा भन्नुभयो फेरि। ए हजुर हजुर। ओहो ल, कोदो यहाँबाट झर्नेछ।
हे खोइलो हजुरले घट्टो आरे चिनेको, घट्टो आरे चिनेको, ए मिठो हुन्छ ढुङ्गाले पिनेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। के मात्रै फरक हो भनेर भन्दाखेरि पहिला त्यो मदानी पानीले हान्थ्यो भनेदेखि अहिले अब हाम्रो मोटर राखेर म त्यो फिताले घुमाउने भएको कारणले गर्दाखेरि।
ए यहाँ तल फित्ता छ।
हजुर
ए फित्ता यहाँ रहेछ। ल हेर्नुहोस्, पुरानो शैली तर आधुनिक घट्ट होइन।
आधुनिक घर
ए यो कोदो हो है?
कोदो सर,
कोदो, त्यो रातो कोदो,
ओहो हजुर, ओहो हजुर
रातो कोदो राम्रो खालको ल्याउनु भएको छ, गाउँको कोदो यो लोकल।
यसलाई पिनेपछि यति मिठो, यसको पकाउने तरिका भयो भने यति मिठो बन्छ यसो खानेकुरा।
हजुर।
हजुर हजुर,
कुवा खाए पनि भयो, पिठो खाए।
यो केमा हाल्नुभयो हजुरले यो अहिले कोदो?
सोलीमा सर।
सोली, यसलाई सोली भन्छन्?
हजुर हजुर सर,
ए कोदोलाई च्याट्ट सोलीमा हाल्नुभयो होइन त?
हजुर
गजब होला। प्योर घट्टामा चाहिँ बनेको कोदो चाहिँ आज हामी कोदो पिसेको देखाउँदैछौँ यो भिडियोमा होइन।
हजुर हजुर,
उहाँले चाहिँ दाजु चाहिँ कोदो हाल्दै हुनुहुन्छ। कोदो ल्याउने चाहिँ उता उहाँ शिव सर हुनुहुन्छ है।
नमस्कार, मलाई कोदो खुब मनपर्छ र अरूलाई पनि मनपर्छ भन्ने कुरा विश्वास राख्छु।
हजुर हजुर
यो स्वास्थ्यको दृष्टिकोणले एकदम राम्रो छ, फाइबर मिल्छ, यो प्रोटिनदेखि लिएर गएर क्याल्सियमदेखि लिएर गएर आइरनदेखि लिएर गएर सारा चिज छ।
हजुर हजुर
हामीले आइरन चक्की खाइरहनु पर्दैन, यो खायो यो नियमित खायौँ भने आइरन चक्की खानु पर्दैन। अहिलेका मान्छेहरूले कहाँ पाउनु त आइरन चक्की? यही कोदा खोले खाने, कोदाको रोटी खाने, कोदाको कुवा खाने, कोदाको ढिँडो खाने, हरेक चिज कोदाको चाहिँ बन्छ नि सिप अनुसार त।
हजुर।
त्यो सिप अनुसार बनेको चिजबाट चाहिँ
अनि कोदो खाने मान्छे त गरिब भन्थ्यो त पहिला होइन?
त्यो बेला त हेलाको दृष्टिले पाखा पाखातिर भन्थ्यो, पाखा पाखातिर फल्ने, त्यसलाई धेरै श्रम गर्नु नपर्ने, खेत टन्न मिलेको खेत आएर अर्को कसले पो खेती गर्थ्यो, हुने खानेले खेती गर्थ्यो, अनि
पहिला गरिबले खान्थे, अहिले धनीले खान थाले।
हजुर।
हुने खानेले नहुनेलाई त्यो बेला कालमा त अलि भिन्नै, अहिले पनि त हेर्छन् नि। अहिले ठुल्ठुला अब डलरमा आम्दानी हुनेहरूले नेपाली रुपियाँमा आम्दानी हुनेलाई अलिक भिन्नै पाराले हेर्छन् नि त।
सुरु गर्न लाग्नु भएको छ उहाँले होइन? हो हो, सुरु गर्न लाग्नुभयो हजुरले?
अहिले पनि
हजुर हजुर सर, अब पिन्नु पर्छ।
ए यहाँबाट निस्किन्छ?
हजुर सर,
ओहो ल, कोदो यहाँबाट झर्नेछ। यो चाहिँ के हजुरले मिटर मिलाउनु भयो नि?
यो ओइरो सानो ठुलो बनाउने हो सर त्यसको।
यो ओहिरो सानो ठुलो बनाउने।
हजुर सर,
यो चाहिँ के डिजिटल घट्ट हो कि हो?
हजुर हजुर, यो म पहिला
पानी छैन यसमा होइन?
पानी अलिक चलाउँथेँ सर।
के गर्नुभयो हजुरले यहाँ घुमाइरहनु भएको थियो नि?
यो बसाउने, यो घट्ट अलिक बसाल्ने उठाउने
मिलाएर
ए
साँचो हो सर त्यो।
साँचो मिला भन्छ यसलाई।
हजुर हजुर। अब कोदो पिन्नलाई चाहिँ कति लेभलमा राख्नुपर्छ त?
अब यसलाई ठ्याक्क यसको तल सतह मिलाएर राख्नुपर्छ सर यसको।
ए
यस्तै।
त्यहाँ मिलाउनु भयो हजुरले।
हजुर,
ए धुलो फाल्न थाल्यो,
यसरी अब सुरु भयो।
सुरु भयो अब?
अब यो यसरी पिनिन्छ सर यहाँ।
हजुर।
अब यो ढुङ्गा घट्टा हो, पहिला भयो अब तपाईँको मदानी हुन्थ्यो, मदानी पानी हुन्थ्यो, पानीले हान्थ्यो त्यो मदानीमा।
ओहो
अब यसको मिस्टेक फरक मात्रै के मात्रै फरक हो भनेर भन्दाखेरि पहिला त्यो मदानी पानीले हान्थ्यो भनेदेखि अहिले अब हाम्रो मोटर राखेर म त्यो फिताले घुमाउने भएको कारणले गर्दाखेरि।
ए यहाँ तल फित्ता छ।
हजुर
ए फित्ता यहाँ रहेछ। ल हेर्नुहोस्, पुरानो शैली तर आधुनिक घट्ट होइन, पुरानो जे होस् पुरानोलाई संरक्षण गरिरहनु भएको रहेछ यहाँ।
हजुर आधुनिक घर। हजुर
बिजुली बनाएको हो, पानीको खट्टा बिजुली हो, त्यही पानीबाट निस्किएको बिजुली हो यो।
हो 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 हजुर। उ यहाँ चाहिँ के हो यो चाहिँ यहाँ?
यहाँ चाहिँ पिठो आउँछ सर, यहाँ बोलाएर यसरी आउँछ।
ए यहाँबाट झर्ने आधुनिक घट्ट रहेछ है यो।
हजुर हजुर
ल च्याट्ट लाएर यहाँबाट सट्ट झार्न नि, त्यहाँबाट उचाल्न परेन, यहाँ आफै झऱ्यो।
हजुर हजुर परेन, आफै झऱ्यो। अनि ढोक्रा बाँध्यो ट्याक्क।
गजब। अब यो हजुरले कति किलो चाहिँ त्यहाँ पिँध्दै हुनुहुन्छ अहिले?
अहिले 31 केजी।
31 केजी। कति मिनट जति लाग्ला?
यो लाग्दैन सर, आधा घन्टा जति लाग्छ,
ए लाग्छ है? ए भनेपछि त व्यापकै लाग्नेछ।
आधा घन्टा लाग्छ।
10 पाथी
10 पाथी।
ल्यायो हो, आधा मुरी।
हजुर हजुर। ए धुलो भइसक्यो, हामीले छुन हुन्छ यहाँ?
हुन्छ सर, हुन्छ।
ल हेर्नुहोस् घट्टमा मजा छ। क्या गजबको घट्ट रहेछ फेरि, यो आधुनिक घट्ट होइन, पानी पनि नचाहिने होइन त, चट्ट बिजुलीले यो।
हजुर हजुर राम्रो छ, ढुङ्गे घर त पिठो राम्रो आउँछ, तात्दैन। पहिलो नम्बर आयो यसमा यस्तो पिने त हुँदैन, यसमा पिठो तात्दैन।
हजुर
अनि तपाईँले जति समय राखे पनि डल्ला पर्दैन, राम्रो हुन्छ, खानाले स्वादिष्ट हुन्छ।
हजुर।
ढुङ्गाले पिनेको पऱ्यो यो।
यो अनि होइन हामीले गाउँघरको घट्ट हुन्थ्यो नि हजुरलाई, जस्तो त्यो पिठो पिस्ने यसले नि त्यस्तै पिस्ने कि फरक हुन्छ?
एउटै हो, एउटै हो सर, एउटै हो, मात्र फरक पानी र बत्तीको त्यति मात्रै हो,
एउटै हो है। भनेपछि यसमा स्वाद केही फरक पर्दैन।
केही फरक पर्दैन, एउटै हो सर।
गजब रहेछ। ल ए सोलीभित्र चाहिँ हजुरलाई मजासँग यहाँ कोदो छ।
हजुर हजुर
यो चाहिँ उहाँले चाहिँ अब सानो ठुलो बनाउने भन्नुभयो।
हजुर
त्यहाँ एउटा छ नि ट्वाङ ट्वाङ गरिरहेको नि, त्यो ट्वाङ ट्वाङ
यो चरा हो सर, यो चरा हो, यो ओइरो। अब यो केही गरी तपाईँको यो ओइरो, हजुर यो काठको यो चरा बाउबाजेको पालादेखि चरा भन्ने गरेको थियो यसलाई, अनि त्यही भएर यो आफै मैले आफैले बनाएर राखेको हो।
काठको छ त चरा भन्नुभयो फेरि। ए हजुर हजुर।
अनि यसले ओइरो त्यो हल्ल्यो भने यो हल्लाउँछ यसले, अनि ओइरो झर्नाको काम गर्छ यसले, त्यही भएर चरा भनेर चराको।
ए हजुर हजुर। ट्वाङ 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 कराइरहने छ।
हजुर हजुर चराको नामाकरण दिएर यसलाई चरा भनेर राखेको सर।
यो हजुरलाई यो छ नि, यो के को हो? यो ढुङ्गाकै हो यो?
ढुङ्गाको सर, ओरिजिनल ढुङ्गाको हो, दुईटै ढुङ्गाको हो।
ए ढुङ्गाकै हो यो। हजुर। यसरी ओहिरो आइरहेछ हेर्नुहोस् त। ल मजासँग काठमाडौँमा छ फेरि यो चाहिँ होइन, गाउँमा होइन, हामी अहिले काठमाडौँ धापासी हाइटमा छौँ होइन।
होइन होइन, धापासी आयो।
ल हेर्नुहोस् यस्तो अचम्मको चिज देखियो ल हेर्नुहोस् काठमाडौँमा सहरमा। शिव सर कति गजबको चाहिँ चिज रैथाने हाट बजार एग्री प्रोडक्सनमा चाहिँ यो मजासँग देखिया छौँ हामीले।
हजुर हजुर। हजुर।
ए मायाको सम्झनाले आएको लार लार, ए मायाको सम्झनाले आएको लार लार, एक नम्बर सुनखानी हो नुवाकोट पर्यो घर, नुवाकोट पर्यो घर नि मेरो, नुवाकोट पर्यो घर, एक नम्बर नुवाकोट, नुवाकोट पर्यो घर। ए लर्के जबने सानो जानी गोखिरा, ए गीताकारी सानो मायालाई सम्झेर, लर्के जबने सानो जानी गोखिरा, गीताकारी मायालाई सम्झेर, ए हुरुरु ल्यायो बन्तरलको पात, ए हुरुरु ल्यायो बन्तरलको पात, एकै हातले मुख छोपी नरौ परान घात, नरौ परान घात नि बाबा नरौ परान घात, हातले मुख छोपी नरौ परान घात। ए है सानो मेरो माया काहीँ नजाऊ कतै, तिमी बिना बस्दिन म मात्रै। है सानो मेरो माया काहीँ नजाऊ कतै, तिमी बिना बस्दिन म मात्रै।
कति मिठो गीत गाउनु भयो।
घट्ट चलाउँदै
के गर्ने सर, अब घट्ट चलायो बस्यो, यही त हो नि सर। अब के गर्ने,
घट्ट चलाउने मान्छेलाई के भन्छन् खासमा?
घट्टो अरे घट्टो अरे घट्टो अरे।
घट्टुवारे भन्छन्। हजुर चाहिँ अहिले घट्टुवारे हुनुहुन्छ।
हजुर
गीत पनि कति यो पुरानो भाकाहरू। नुवाकोट घर हजुरको?
हजुर, नुवाकोट घर।
हजुरको परिचय के हो?
मेरो चाहिँ परिचय भन्न पर्दाखेरि मेरो नाम माधव विश्वकर्मा हो, घर नुवाकोट सुनखानी हो, शिवपुरी 7।
हजुरको नाम? हजुर। हजुर।
अनि यो यसै रैथाने अफिसमा अब घट्टमेल चलाउने काम गर्छु।
ए हजुर।
अब के गर्ने, अब बस्यो यसो, अब गीत सित गायो, अनि के गर्ने, यही हो।
ओहो। गीत पनि कति मिठो गाउनु भयो के,
माया माया तिम्रो सम्झना हुनाले कहिल्यै पनि छोडेन रुनाले, माया माया तिम्रो सम्झना हुनाले कहिले पनि छोडेन रुनाले, कहिले पनि छोडेन रुनाले।
कति मिठो गीत गाउनु भयो।
टाकाटुका गायो बस्यो, के समय समय हजुर हजुर, गीत गाउँदै गर्दै बस्दै त्यही।
समय पास हुन्छ यो गीत गाउँदै? अरू बेला नि गीत गाउँदै गर्नुहुन्छ है के? ए समय गएको पत्तो हुँदैन।
अनि हजुर तपाईँको अब भारी अलिक प्याक भयो भने अब यता पनि चलाउँछु, सबै यो तिनैवटा त्यो मजाले बत्तीले धान्नेसम्म चलाउँछु।
हजुर हजुर हजुर।
अब भारी अलिक उक्लो भयो बेला यसो गीत गायो गऱ्यो,
हजुर। ए गजब छ चाहिँ, ल गरिरहनु भएको रहेछ।
यस्तै छ दुःख दिलो। अब के गर्नु सर, पेट पाल्न परियो।
हो।
हजुर,
एउटा आधुनिक गीत गाइदिनु न, आधुनिक।
आधुनिक त मलाई त्यस्तो साह्रो खासै थाहा छैन सर है।
हजुर।
तपाईँ घाँटी गीत गाइदिनु न एउटा।
यहाँबाट चाहिँ निकाल्नु भयो हजुरले है, आफै निस्किने छ यसरी ट्याक्क लगाएर।
हजुर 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 हजुर, हातले हाल्नु पऱ्यो, भाका सब बिर्सिन्छु क्या, त्यही भएर। फेरि फेरि भेट हुन आउनु है, भेट हुन आउनु है, ए रैथानेको घट्टमा आउनु है, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हे खोइ हजुरले घट्टो आरे चिनेको, घट्टो आरे चिनेको, ए मिठो हुन्छ ढुङ्गाले पिनेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए घट्ट जान हजुर निहिनेको, हजुर निहिनेको, ए स्वादिलो छ ढुङ्गाले पिनेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
बिर्सिन्न, कहिले पनि बिर्सिन्न। घट्ट किन बिर्सिन्छ? गीत भट्टहरू गएको।
ए गीत त मैले गाएको ठट्टामा, गाएको ठट्टामा, ए फेरि पनि आउनु यो ढुङ्गे घट्टामा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए गाउँछु गीत हाँसो र ठट्टामा, हाँसो र ठट्टामा, कोदो पिन्दैछु अहिले घट्टामा, सरर पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन पट्टामा, हाँसो र ठट्टामा, हाँसो र ठट्टामा, कोदो पिन्दैछु अहिले घट्टामा, सरर पानी घट्टामा।
म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा। म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा। ए खाली हात घर फर्काउमा कसरी, फर्काउमा कसरी, ए गर्दैछु है अर्कैको नोकरी सरर पानी घट्टमा। ए म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा। ए म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा। ए माया गर्दै यी हातले छुनु, यी हातले छुनु, ए मोरे भने सम्झेर नरुनु सरर पानी घट्टमा। ए म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा। ए म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टमा।
कति दामी गीत गाउनु भयो।
भनेपछि 4-15
अब सरले राम्रोसँग पिन्दै भन्नुहुन्छ, एकदम मैदा हुन्छ यहाँ पिनेको घट्ट। अब यो राम्रो खालको घट्ट हो यो ढुङ्गे घट्टमा एकदम।
सेलरोटी बनाएर खाए पनि भयो।
कोदोको।
आजकल त मोमो पनि बनाएर खान्छन् कोदोबाट।
ए भनेपछि सरलाई चाहिँ यस्तो घट्टमा पिने चिजहरू खान मन लाग्छ कि के हो खासमा के?
यसमा पौष्टिकता हरण हुँदैन, कायमै रहन्छ, स्वाद हरण हुँदैन, कायमै रहन्छ।
हजुर। हजुर।
अघि पानीले चलाउँथ्यो भने अहिले पानीबाट निस्क्यो, बिजुलीले तल मोटर चला मात्रै हो, नत्र भने पानीले पङ्खामा हानेर घुमाउँथ्यो भने अहिले बिजुलीले मोटरमा हानेर यो घुमेको हो।
अह अह अह
तर यसो भालेर पोथी त्यो जुनबाट चाहिँ पिसिएको छ, यसमा एकदम राम्रो छ, स्वादिलो छ, गुणस्तरीय छ।
हजुर। अह हजुर।
त्यसो भएर म यहाँ पल्किएको छु। यो पुर्खादेखिकै कुरो हो, यो हाम्रो पुर्खाले गरेकै काम त हो, नयाँ त होइन। तर आजकल चाहिँ मान्छेले नजानेर यसलाई बिर्सिएका छन्
र एउटा सरको कुरा काटेको म बिन्ती गर्दै भन्न चाहन्छु कि र यो ढुङ्गे घट्ट भनेर हजुरहरूले अब कतिपय ठाउँमा झुक्किनु होला, कतिपय ठाउँ सिमेन्टीको घट्ट बनाएर दायाँ बायाँ यो माथि सिमेन्टीको घट्ट राखेको हुँदो रहेछ, धेरै ठाउँ देखेको छु मैले।
होइन।
हजुर।
ढुङ्गे घट्ट भन्दो रहेछन् कि तपाईँको यसो हेरेको घट्टमा गएर हेर्दाखेरि यो माथिल्लोको ढुङ्गै ढुङ्गा सिमेन्टीको डल्लो हुँदो रहेछ सर। हाम्रोमा चाहिँ आएर जसले चेक गरेर हेर्दाखेरि पनि तपाईँको ढुङ्गा प्योर एक नम्बर ढुङ्गा हो यो। अब हाम्रो सिन्धुपाल्चोकबाट ल्याएको ढुङ्गा यो दुईले भालेपछि। र कतिपय ठाउँ अस्ति म मेलमा कुनै ठाउँ मेलमा पुगेँ, अब मेल घट्ट यसै गरी बनाएको छ, यस्तै राम्रो छ, तर ढुङ्गाको होइन रहेछ त्यो घट्ट, सिमेन्टीको तल्लो भालेपछि सिमेन्टीको रहेछ। त्यसरी नझुक्किनु होला, किन भन्दाखेरि हजुर।
अहिले चाहिँ त्यो सबै सिमेन्टै आयो होइन पुरानो।
अनि हजुर अब तपाईँको हाम्रो यहाँ
अब यो यहाँ चाहिँ ढुङ्गा आउँछै आउँदैन, फेरि ढुङ्गाले घोटिरहेको छ।
आउँदैन सर, आउँदैन।
ए
अनि तपाईँ कस्तो भन्दाखेरि पिठोलाई अब यहाँ छाम्नुहोस्, अब पिठो तात्दैन, यसमा राम्रो छ, स्वास्थ्यवर्धक छ। किन भन्दाखेरि अब जति भए अब अहिलेको जमानामा स्वास्थ्य राम्रो होस् मान्छेको भन्ने हाम्रो पनि चाहना हो। किन भन्दा रैथानेमा सबै थोक राम्रै पाउँछ। अहिलेसम्म मेरो आँखाले देखे अनुसार चाहिँ तोरीको तेल होस्, यो च्याख्ला बनाउँदाखेरि म आफै बनाउने हो, फापर पिन्दाखेरि एक थोपो केही मिसावट हुँदैन फापर पिठोमा, म आफैले बनाउने हो फापर, यहाँ म पिन्छु, यहीँ घट्टा मैले पिन्ने हो। सबै थोक सामान केही मिसावट ठ्याक्कै छैन, एकदम शुद्धिकरण छ।
हजुरलाई त भोक लाग्दैन होला होइन?
हजुर ल भोग त अब के गर्नु जान्छ, अब के गर्नु सर, यस्तै हो, त्यस्तो छ।
भोक लाग्छ लाग्दैन? पुरै सेतै हुनुभएको छ, पेटभित्र नि यो त्यो जाला।
अब स्वस्थवर्धक छ, आउनु होला, नझुक्किनु होला, राम्रोसँग चेक गरेर चिनेर काम स्वाद लिनु होला आफ्नो, त्यही भन्न चाहन्छु म।
अब पिठो ल्याउनु भयो हजुरले होइन शिव सर?
हजुर, पिठो पिन्न आएँ,
अब ए पिठो पिन्न आउनुभयो, कोदो ल्याउनु भयो, अब पिठो बनाएर लानुहुन्छ।
कोदो ल्याएँ, लान्छु।
अब यसको चाहिँ स्वाद के के खानुहुन्छ चाख्नुहुन्छ ल हजुर?
यसबाट त पकाउन चाहिँ किटको भाँडामा पानी तताएर सकेसम्म आगोबाट बालेर अनि मजाले पानी उम्लेपछि अनि पिठो हालेर थोरै थोरै पिठो हाल्दै घोट्दै घोट्दै दाबिलोले पन्युले चलाउँदै घोट्दै घोट्दै पुरौनी पकाएर जसरी पकाएर, नामै पुरौनी भन्छन् नि यसलाई।
हजुर हजुर। हजुर। हो।
कुरौनी पकाउँदाखेरि पकाउँदै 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 अनि एकदम पिठो ठिक्क बनाएर अनि मस्काउनु पर्छ। मस्काउँदाखेरि जसरी तोरी पेल्दाखेरि काठे कोलले चाहिँ तोरी पेल्छ र रस निकाल्छ नि, यसलाई पनि मस्काउनु बेस्टाले मस्काउनु पर्छ।
हजुर।
परिश्रम लगाएर यसलाई मस्काएपछि अनि यो धेरै समयपछि पाक्छ, पेडा जस्तो हुन्छ, बडा मिठो हुन्छ, बडा स्वादिलो हुन्छ, आहार दिन्छ, शक्ति दिन्छ, पौष्टिकता दिन्छ, मिठो स्वादिलो पनि हुन्छ।
हजुर। पेडा जस्तो भने के ढिँडो?
ढिँडोलाई
ए हजुर हजुर, ढिँडो।
पेडा जस्तो हुन्छ, क्वाप कपी खान सकिन्छ।
पहिला चाहिँ अलिक गरिबले खाने भन्थे नि, किन होला खासमा?
अब यो नेपाल एक नम्बरमा अर्काको आँखामा गरिब देखिए, पहाडै पहाडले बनेको देश, पहाडमा बढी मात्रामा कोदो फल्ने, अनि नेपालीहरू बसेका ठाउँमा गरिबले खाने भनेर देखा मात्रै हो।
हजुर।
यो खाने खास धनीले हो।
होइन, कुनै समुदायले चाहिँ खाँदैन थियो नि पहिला, हजुरलाई कोदो छुँदै छुँदैन थिए।
कुअन्न भन्थे, कुअन्न भनेर हेला गरे मात्रै हो।
ओहो। हजुर।
यो सुअन्न हो, श्री अन्न हो। यो बुन्जीले त यो त पौष्टिकताले भरिपूर्ण भएको चिज हो। यो क्याल्सियम हुन्छ, मिनरल हुन्छ, अनेक थरी फाइबरहरू हुन्छन्।
हजुर।
यसमा त बडा शक्तिदायी शक्ति खानेकुराहरू हुन्छ, लगाउनलाई सजिलो छ।
हजुर।
नेपालको चाहिँ भिरालो जमिन भूत धरातल छ, त्यसमा लाउन मिल्छ, धेरै खर्च गर्नु पर्दैन, रासायनिक मल नभए पनि फल्छ। यो त थोरै मलिलो माटोमा थोरै मलिलो भए पनि फल्छ, यो पानी थोरै भए पनि फल्छ।
हजुर।
त्यस कारणले यो त शक्तिशाली चिज हो यो।
हजुरले एउटा के भन्दै हुनुहुन्थ्यो नि अहिले हामी क्यामेरा बाहिर, हजुरले के एउटा गीत कि के कविता?
है। ए मैले त यसको विषयमा हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेछौँ आएर यही साँझमा, यही नेपाली धुलोमा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौँला हामी हिमालमा फरफर झन्डा उचाली। यसको अर्थ हामीले चाहिँ हिमाल बोक्ने भने होइन, यसको अर्थ हामीले पहाड बोक्ने भने होइन, हाम्रो सभ्यता बोक्ने। हामीले सुरुवातमा मान्छेले जुन सृष्टि भयो नि मान्छेको, मान्छेले चाहिँ ढुङ्गाले ढुङ्गा घोटेर चाहिँ आगो निकाल्यो, मान्छेले ढुङ्गाले ढुङ्गाले पेलेर अन्नको चाहिँ मेन बनायो, ढुङ्गामै पकायो अनि खायो अनि शक्तिशाली बन्यो।
हजुर हजुर।
त्यस कारणले सभ्यता सुरुवात भएको चिज हो यो। यो हाम्रो विज्ञान हो।
हजुर।
हाम्रो मान्छेले पुर्खाले पहिला सिकेको विज्ञान, प्रयोग गरेको विज्ञान, त्यो विज्ञान महँगो छैन, एकदमै सस्तो छ। पानी लिएर आउने, डुँडमा हाल्ने, त्यो डुँड भन्छ त्यसलाई, अनि त्यो डुँडले त मदानी बनाएको हुन्छ, मदानीमा पानीले हान्छ अनि घुम्छ र अनि यो घट्ट घुम्छ। यो घट्टको माथिल्लो भागलाई भाले भन्छ, तल्लो भागलाई पोथी भन्छ।
हजुर।
अनि यो घट्टले चाहिँ जब पिन्छ नि त्यसमा स्वाद कायमै रहन्छ, जुन प्रकृतिले दिएको गुण छ नि कायम हुन्छ, पौष्टिकता पनि कायम हुन्छ।
हजुर।
त्यस कारणले सबैलाई यो सभ्यतालाई नबिर्सन, यो सिपलाई नबिर्सन, यो गुणलाई नबिर्सन, यो हाम्रो सृष्टि संसारको सभ्यतालाई सम्मान गर्न सिकाउँछ, यसले पाठ सिकाउँछ।
त्यो बेला रोजगारी नै रहेछ होइन, घटौरे भन्थे नि, रोजगार हुन्थ्यो होइन त्यो बेलामा।
यो रोजगार पनि हो, रोजगार पनि हुन्थ्यो होइन,
अब अहिले त बिस्तारै गाउँघरमा घट्टहरू त हजुरलाई त्यो कङ्क्रिट पहिलाको भनौँ न केही न केही अब नारायण बन्जर भइसके ती घट्टहरू अहिले नै अब त्यो पहिलाको केही चिज पाइन्छ होला।
थन्केर बसिया छ भइसके। सर, यसले समाजवाद ल्याएको छ। यसले हरेक ठाउँमा खोल्सामा, कुलामा, काहीँ काहीँ भन्यो भने साना साना क्षेत्र पनि ओगटेर त्यहाँको मान्छेको चाहिँ आम्दानी स्रोत बढाएको थियो। अहिले त ठुला ठुला मेसिनमा चाहिँ गइसकेको छ मान्छे। त्यो मेसिनले त पुँजीवादको सृजना गर्छ नि, यसले समाजवादको सृजना गर्छ, यसले पुँजीवादको सृजना गर्छ।
हजुर।
त्यस कारणले हामीले सबैलाई समान हैसियतमा चाहिँ लगाउनको निमित्त यसो सम्मान गर्नुपर्छ। ढिकीमा कुटिया चामल, घट्टमा पिने पिठो, अनि आफ्नै देशमा उत्पादन भएको जो तोरी छ नि, शुद्ध तोरी, त्यसको तेल, गाई भैँसीको चाहिँ दुधको चाहिँ भुटुन ओलन भन्छ घिउ, त्यसको भुटुन, त्यो खाएपछि त अलिकति सुरक्षित भइन्छ।
सबैलाई त्यही अनुरोध गरिन्छ।
धेरै ठाउँमा सम्झिनी पानी सम्किनी भने जस्तो भइसक्यो होइन?
भयो। त्यस कारणले इतिहासलाई सम्मान गर्न, पछिल्लो पुस्तालाई हस्तान्तरण, सिप हस्तान्तरण गर्न, सभ्यता हस्तान्तरण गर्न यो कायम राखे हो।
समयको लागि धन्यवाद सर। हस्, समयको लागि धन्यवाद सर।